बुवा, हजुरको छोरी कतिवटा रे?
ज्वाइँ साहब पनि के केटाकेटी जस्तो कुरा गर्नुहुन्छ, हजुरलाई थाहा छैन र मेरो छोरी तिनटा भन्ने? कान्छी हजुरले ल्याएको भइहाल्यो, माइली उताकी भइहाले, जेठी भए।
बुवा, हजुर त लामो समयदेखि यहाँ बसिरहनु भएको छ। हजुरको दुईटी छोरी अरू पनि छ, जेठी माइली। यसो हजुरलाई जेठीकोमा जाउँ माइलीकोमा जाउँ जस्तो लाग्दैन र बुवा?
लाग्छ ज्वाइँ साहब, मेरो अरू पनि दुईटी छोरी छन्, यो कान्छी छोरी भए। तिनटा सन्तानको मलाई बराबर माया लाग्छ। अरू छोरीकोमा चाहिँ जाउँ जस्तो किन नलाग्नु र, लाग्छ ज्वाइँ साहब। तर हजुर पनि विदेशमा हुनुहुन्थ्यो, कान्छी छोरी यहाँ एक्लै, त्यही भएर कान्छी छोरीलाई साथी हुन्छ भनेर बसेको।
अब त म पनि आइसकेँ, हजुरलाई माइली छोरी जेठी छोरीकोमा गएर यसो समय मिलाएर आफ्नो हिसाबले बस्दा पनि राम्रो हुन्थ्यो कि बुवा?
किन र ज्वाइँ साहब, हजुरले भनेपछि जान्छु म, तर हजुरले नभनेको भए पनि गइहाल्छु नि। आफ्ना छोरी हुन्, माया लाग्छ।
हजुरको दुइटै छोरी बराबरी हो। हजुरलाई अरूले पनि जेठीले पनि माइलीले पनि माया बराबर गर्छ। हजुरले समय मिलाएर जाँदा सबै ठाउँमा बस्दा माया बढ्ला, एकै ठाउँमा बस्दा हजुरलाई पनि बोर लाग्ला भन्ने भनाइ हो बुवा मेरो।
हजुरको भनाइ मैले बुझिसकेँ ज्वाइँ साहब, बोर त लागिहाल्छ नि एक ठाउँमा बस्दा बस्दा। यो बुढेसकालमा धेरै टाढा पुग्न पनि सक्दिनँ, यही तिनवटा छोरीकोमा पालै पालो गरी जीवन बिताउने त हो नि।
हजुरको तिनटै छोरी हजुरको बराबर माया बराबर अधिकार हो। जसरी यहाँ बस्नु भएको छ त्यसै गरी जेठीकोमा माइलीकोमा बस्दा पनि हजुरलाई राम्रो हुन्छ कि जस्तो लाग्छ बुवा मलाई।
त्यही त हो, मेरो अधिकार पनि बराबर हो, माया पनि बराबर हो।
अब यसो गरौँ होला बुवा, जेठीकोमा 6 महिना, माइलीकोमा 4 महिना, कान्छीकोमा 2 महिना गरेर बस्दा हजुरको पनि केयर होला, उनीहरूको पनि बुवा भन्ने अधिकार बराबर होला, हजुरले पनि छोरीलाई माया गर्ने अधिकार बराबर होला। त्यसो गरे के होला बुवा?
हुन्छ, त्यसो गरे पनि किन नहुनु। अझ 6 महिना 4 महिना 2 महिना भन्दा पनि जसकोमा बस्यो भने एक एक महिना पालै पालो बस्नु पाए मलाई पनि सजिलो हुन्थ्यो, छोरीहरूलाई पनि सजिलो हुन्थ्यो कि ज्वाइँ साहब।
अब विचार गर्नुहोस् बुवा, जेठीले अलि मिठो बनाएर खुवाउला, माइलीले अलि मिठो बनाएर खुवाउला। हजुरको विचार, उनीहरूको पनि बुवा बराबर अधिकार हो, हजुरको पनि छोरी बराबर अधिकार हो। के गर्नुहुन्छ त बुवा अब?
त्यही त, अधिकार पनि बराबर हो ज्वाइँ साहब। माया असाध्यै लाग्छ मलाई तिनटै छोरीको, मेरो तिनटै छोरी बराबर हुन् मेरो लागि। मिठो पिठो भने त त्यस्तै हो ज्वाइँ साहब, जसकोमा जे छ त्यही खाउँला। मलाई मिठो मसिनै चाहिन्छ भन्ने पनि छैन ज्वाइँ साहब। समयमा दुई गाँस खाएर यो पेट भर्नु पाए पुग्थ्यो। अब गुन्द्रुक हुनेकोमा गुन्द्रुक पकाएर दिए पनि ठिकै, मासु हुनेकोमा मासु पकाएर दिए पनि ठिकै, दही दुध घिउ हुनेकोमा दही दुध घिउ दिए पनि ठिकै। त्यस्तो मिठै चाहिन्छ भन्ने त छैन ज्वाइँ साहब मलाई।
मेरोमा भन्दा जेठीकोमा अलि मिठो दिएर आफ्नो बुवालाई केयर गर्ला कि माइलीले अलि मिठो दिएर बुवालाई पाल्ला कि भन्ने आशा हो। यसो मिलाएर जेठीकोमा पनि जानु होला, माइलीकोमा पनि जानु होला बुवा, हजुरको लागि राम्रो हो।
हुन्छ ज्वाइँ साहब, भइहाल्छ नि, म गइहाल्छु नि। मलाई पनि त मेरो छोरीहरूको न्यास्रो लाग्छ, कहिले देखाउँ कहिले भेटौँ जस्तो हुन्छ। हजुर यहाँ नभएर यो कान्छी छोरीलाई साथी पो बसेको त म जान्छु ज्वाइँ साहब।
हुन्छ, म पनि भेट्न आइरहँला, हामी पनि भेटघाट भइहाल्छ। हजुरले यसो समय मिलाएर छोरीहरू सबै अधिकार बराबर हो, उहाँहरूले पनि तपाईँलाई माया गर्नु पाल्नु छोरीहरूको अरू दुईवटा छोरीको पनि अधिकार हो बुवा।
हजुर आउनु पऱ्यो नि त, मेरा छोरीहरू हजुरको पनि त जेठी सासू हुन् नि, साँडदाईहरू हुन्। रमाइलो हुँदा रमाइलो गर्न आउनु पर्यो, दुःख पर्दा सरसल्लाह दुःखमा साथ दिन आउनु पर्यो। हजुर पनि आउनुपर्छ ज्वाइँ साहब। म पनि जान्छु, अब उनीहरूसित पनि त्यही सल्लाह गर्छु। म एक एक महिना तिमीहरूकोमा पालै पालो बस्छु, तिमीहरू कसैलाई गाह्रो पनि हुँदैन, मलाई पनि सजिलो हुन्छ भन्छु ज्वाइँ साहब। अब
अब कान्छी एक्लै थिए, अहिले त म पनि बाहिरबाट आइसकेँ बुवा। उता जेठी माइली उनीहरू पनि एक्लै होलान्, उहाँहरूले तपाईँको माया बिर्सेला, उहाँहरूलाई पनि समय समयमा भेट्न जानुहोला। अहिले कान्छीको साथमा त म छु, म आइसकेँ। बुवाले उता माइलीलाई पनि यसो गएर भेट्ने, समय समयमा बस्ने गर्नुहोला। हजुरको के छ त विचार बुवा यसमा?
के भन्नु ज्वाइँ साहब, मेरो विचार हजुरले एकदम सही भन्नुभयो। म जान्छु ज्वाइँ साहब, जान्छु। अब कान्छी छोरीकोमा पनि हजुर आएपछि म ढुक्क भएँ, अब मलाई आनन्द भयो। अब म भोक्कै भएँ नि पाथी भात खाए जस्तो भयो। जान्छु अब जेठी छोरीकोमा पनि जान्छु, माइली छोरीकोमा पनि जान्छु। न्यास्रो पनि लागेछ, उनीहरूसित भेटघाट नभएको पनि धेरै भयो ज्वाइँ साहब।
बुवा कता हिँड्नुभयो?
कहाँ छ र बाबु जाने ठाउँ? यसो गाउँतिर डुलाउँ कि भनेर।
ए तपाईँलाई गाउँतिर हिँडिरहने के आवश्यक परेर त्यस्तो? अब कान्छो ज्वाइँ विदेशबाट आएको छ क्यारे, मिठो मिठो खानेकुराहरू चक्लेटहरू ल्याइदिया होला, अब राम्रो राम्रो लुगाहरू ल्याइदिया होला।
छ बाबु छ, आफ्नै ज्वाइँ विदेशबाट आउनुभएको, आफ्नै कान्छी छोरीको चक्लेट पनि ल्याइदिनु भएको छ, लुगाहरू पनि ल्याइदिनु भएको छ। म एकदम खुसी छु बाबु, एकदम खुसी छु।
अनि कान्छो ज्वाइँले धेरै माया गर्छ भन्ने सुनेको थिएँ, हो त?
मायाको त कुरै नगर्नु न बाबु, कति गर्नुहुन्छ कति गर्नुहुन्छ। मलाई मेरा छोरी ज्वाइँहरूले असाध्यै माया गर्नुहुन्छ।
त्यो त धेरै राम्रो कुरा हो नि। अब छोरीले त्यत्तिकै माया गर्ने, अब कान्छो ज्वाइँ भर्खर आएको छ, कान्छो ज्वाइँले नि धेरै माया गर्ने रहेछ, सँगै बसेछ,
सँगै बस्नु परिहाल्यो नि, नबसेर नि के गर्नु बाबु? म बुढोको जाने ठाउँ नै कहाँ छ र?
त्यही त भने नि है। अनि यसो खै हामीलाई चाहिँ अनि चक्लेट सक्लेट ल्याइदिनु भएन त अनि यसो गाउँतिर बाँड्नु पऱ्यो नि अब ज्वाइँ विदेशबाट आएको भनेपछि त।
बाबुलाई यसरी बाटोमा भेट हुन्छ भन्ने थाहा पाएको भए म लिएर आउँथेँ, मलाई त यादै भएन।
ए
बाबु बरु यसो भ्याउनु भयो भने घरतिरै आउनुहोस् न।
अब हुन्छ, घरतिर आउला नि, के छ र। अनि ज्वाइँले विदेशबाट राम्रो राम्रो लुगा ल्याइदियो होला, यस्तो अब यो च्यातिएको लुगा त किन लगाइरहेको के, नयाँ नयाँ लुगा लाउनु न।
ल्याइदिनु भएको छ। यी गाउँतिर डुल्नलाई नयाँ लुगा किन लगाइहाल्नु, यही पुरानोले पनि काम चल्छ भनेर यही पुरानो लगाएको। बाबु मलाई ज्वाइँले असाध्यै माया गर्नुहुन्छ। मान्छेहरू भन्थे ज्वाइँले छोरोको ठाउँ लिन कहिले सक्दैनन् भनेर, तर मेरो त्यस्तो छैन। मेरो कान्छो ज्वाइँ आँखामा हाल्दा पनि नबिजाउने हुनुहुन्छ। मलाई असाध्यै धेरै माया गर्नुहुन्छ। मेरो ज्वाइँ भने पनि छोरो भने पनि उहाँ नै हो। छोरोले भन्दा असाध्यै धेरै माया गर्नुहुन्छ मलाई। अनि बाबु तिम्रो पनि बिहे भएको छैन होला, भोलि पर्सि बिहे गरेपछि यदि साला जेठान रहेछन् भने सासू ससुरालाई असाध्यै धेरै माया गर्नु है।
अब उनीहरूको पनि छोराहरू रहेनछन् भने त माया गर्नु परिहाल्यो नि। अब बिचरा उनीहरूको पनि त्यही छोरीहरू भनेरै बसेका हुन्छन्, ज्वाइँले अलिकति माया गर्लान् कि भनेर बसेका हुन्छन्, अब माया गर्नु पऱ्यो नि त।
पर्यो बाबु पर्यो, तपाईँ असाध्यै बुद्धिजीवी हुनुहुँदो रहेछ। अहिलेका केटाहरू यति टाढासम्म सोच्लान् भन्ने मैले सोचेको पनि थिएन, तर तपाईँले सासू ससुरालाई पाल्ने, माया गर्ने, बेसहारा हुन नदिने कुरा गर्नुभयो, मलाई धेरै खुसी लाग्यो बाबु।
अब बेसारा त तपाईँ पनि कहाँ हुनुभएको छ त, तपाईँको पनि कान्छी छोरीले ज्वाइँले पालेका छन्, राम्रो गरेका छन्, होइन र?
हो बाबु, छैन म बेसहारा, बेसहारा छैनन्।
तपाईँले कान्छो ज्वाइँ चाहिँ साह्रै राम्रो पाउनुभएको हो क्या, तर तपाईँको त्यो जेठा ज्वाइँ र माइला ज्वाइँ चाहिँ खै राम्रो छैनन्, लास्टै खत्तम।
होइन बाबु, मेरो जेठो ज्वाइँ र माइलो ज्वाइँ पनि राम्रो हुनुहुन्छ, तर कान्छो ज्वाइँ जतिको अलि हुनुहुन्न। जे भए पनि मेरा तिनटै ज्वाइँ छोरा जत्तिकै माया लाग्छ मलाई।
तपाईँले पो छोरा जत्तिकै गर्नुहुन्छ, खै उनीहरूले केही वास्ता गर्दैनन्। अब कान्छो ज्वाइँले हेर्नु त, विदेशमा बसेर त्यत्रो कमाएर पनि तपाईँलाई उनीहरूकै घरमा राखेका छन्।
छोरीलाई त्यत्तिकै माया गरेखा, तपाईँलाई त्यत्तिकै माया गरेखा। त्यो जेठा ज्वाइँ र माइला ज्वाइँलाई हेर्नु त, तपाईँलाई एक वचन हेर्न पनि आउँदैनन्।
होइन, गर्नुहुन्छ उहाँहरूले पनि, तर कान्छो ज्वाइँले जति अलि गर्नुभएको छैन बाबु। भोलि पर्सि तपाईँको पनि बिहे भएपछि सासू ससुरालाई राम्रो गर्नुहोला। यदि सासू ससुराले छोरी नपाइदिएको भए हजुरको जीवनमा साथ दिने मान्छे हुने थिएन होला। भन्छन् नि, बिहे भनेको कुरा माथिबाटै लेखेर पठाइदिएको हुन्छ भनेर। सायद त्यो बाउ आमाको छोरी तपाईँकै लागि भनेर लेखेर पठाइदिएको हुनसक्छ। त्यसै कारणले उहाँहरूको छोरी तपाईँको जिन्दगीभरि सहारा बन्नुहुन्छ। तपाईँको बाउ आमालाई स्याहार बात गरेर बस्नुहुन्छ भने तपाईँले त्यो बुढीको आमा बाउलाई किन माया नगर्ने, किन स्याहार बात नगर्ने भन्नुहोस् त बाबु।
हो, तपाईँले भनेको कुरा नै सही हो। अब उसले हाम्रो आएर हाम्रो घरमा मेरो बाउ आमालाई हेरेपछि अब मैले नि त उसको आमा बाउलाई हेर्नु पऱ्यो नि। अब बिचरा उनीहरूको पनि छोरा रहन्छन् भने त हेर्नु पऱ्यो।
बाबु, यदि तपाईँका साला जेठान छन् भने पनि ती सासू ससुरालाई माया गर्ने तपाईँको कर्तव्य बन्छ। तपाईँको बुढीले, तपाईँका सासू ससुराको छोरीले तपाईँको बा आमालाई माया गरेको हुन्छ। त्यसैले छोराहरू छन् भन्दैमा ज्वाइँले सासू ससुरालाई माया नगर्ने कुरा हुँदैन बाबु।
ल बा, अब यस्तै हो होइन, अब पछि फेरि कुरा गरौँला। अहिले चाहिँ म जान्छु, तर कान्छी छोरी र ज्वाइँको घर चाहिँ तपाईँ नछोड्नु है फेरि, पहिलाको जस्तै फेरि बेसहारा भएर हिँड्नु पर्ला। त्यहीँ बस्नु, माया गर्छन् है।
हुन्छ बाबु, म छोड्दिनँ।
ल ए हस् बुवा,
तपाईँको मुखमा सधैँ दुध र भात होस्।
ल हुन्छ। अहिले कहाँ जानु लाग्नु तपाईँलाई पनि हतार भयो होला। ल जानु ल, ल बिस्तारै जानु ल।
हुन्छ बाबु।
ढोका लगाइरहेछ, के कुरा हुन्छ यहाँ? गुनगुन छ त।
जानु ल। ल
घरमा कोही आएको थियो?
कोही पनि आएको थिएन
नढाँट,
भने त, कोही पनि आएको थिएन भनेर।
तेरो बेसाहारा बाबु कसम खाएर भन् त कोही आएको थिएन भनेर।
मैले बाउको कसम किन खाने हो र? आफ्नै जन्मदिनी बाउको पनि कसम खान्छ र कसैले? भने त मैले कोही पनि आएको थिएन भनेर।
अनि त लोग्नेलाई किन ढाँटेस् त?
किन ढाँटे? के कुरामा ढाँटे? मैले के ढाँटे?
कोही पनि आएको छैन भनेर ढाँट्ने पनि, अनि कसम किन खाने रे? किन खाने नि कसम?
किन खाने त आफ्नो बाउको कसम? जिउँदै मार्ने बाउलाई
तैँले झुट नबोले भए, सच्चा कुरा गरे भए त बाउ कसम खाने के भयो त? तँलाई झुट बोल्दैछस् अनि त्यही भएर बाउलाई जिउँदो मार्न खोज्दैछस्।
खान्न मैले। म झुट पनि बोलेको छैन, बाउको कसम पनि खाँदिनँ र मैले कुनै गलत काम पनि गरेको छैन।
मलाई ढाँट्ने होइन, मलाई सबै कुरा थाहा छ।
म सबै कुरा बुझ्छु, तेरो अनुहारले बताइराख कोही आछ यहाँ।
को आछ भन्नु नि त, किन ठाउँको ठाउँ भेट्न सक्नु भएन?
हेर
को आएको थियो? हात समाएर देखाउनु न त मलाई।
सिधा कुरा भन्ने भए भन्न, भन्ने भए तेरो घाट निचेर मारिदिन्छु नि फेरि म।
निचरेर मार्नु बरु, म मर्न तयार छु, तर घरमा कोही पनि आएको छैन।
किन झुट बोलिस्? यो झुट।
आएको भए तपाईँले आफ्नै हातले समाएर मलाई देखाउनु पर्थ्यो नि को आएको छ भनेर। किन देखाउन सक्नु भएन? किन अर्कालाई नहुने आरोप लगाउनुहुन्छ?
म आउँदै थिएँ, मलाई यहाँ शङ्का छ कोही आएको थियो भनेर।
शङ्काको भरमा जे मन लाग्यो त्यही बोल्ने?
ग्यारेन्टी आछ, मेरो शङ्का पुरा हुन्छ, बुझिस्? नढाँटिकन भन्ने भए भन्, नभए तेरो हात खुट्टा सबै भाँचेर उता थुपारेर एक ठाउँमा राख्छु म।
फालिदिनु बरु भाँचेर, तर म भन्दिनँ, आएको पनि छैन।
ए अब अलिअलि कुरा खुल्दैछ, तर म भन्दिनँ, आएको पनि छैन। म यस्ता कुरा बुझ्दिनँ, तैँले कसरी कुरा गरिरहेको छिस् भनेर। तेरो आँखा, तेरो अनुहार, तेरो बोल्ने तरिकाले अहिले त यहाँ कप्लक्कै हामीले खाने खालको मान्छे होस्। तैँले गल्ती नगरे भए, झुट नबोले भए। अहिले यसरी म चुप्लाएर बस्नु दिन्छु तैँले? तेरो नियतमा खोट छ भन्ने भए भन्, नभन्ने भए आजै घरबाट निकालिदिन्छु म।
निकालिदिनु, कोही पनि आएको छैन, बरु म निक्लिन्छु, मलाई नहुने कुरा नगर्नु।
मैले आजसम्म कहिले नहुने कुरा गरेको छु? कहिले नभएको कुरा गरेको छु? कहिले झुटो आरोप लगाएको छु? लाउने भए पहिला पनि लाउँदै हुँ नि। मेरो शङ्कामा 100% मिल्या छ भनेर तँलाई मैले यहाँ केरकार गरिरहेको छु। राम्रोसँग भन्, अझै तँलाई मौका छ, अझै झुट बोलिस् भने नि तेरो खैरात छैन। तेरो नियतमा खोट छैन भने, तेरो नियत राम्रो छ भने मलाई भन् को आछ, नभए त सकिस्, मेरो जिन्दगीबाट बाहिरिस्, बुझिस्? के हेरे बोल्न, गल्ती छैन भने छ होइन त, त्यो भएर बोल्न सकिनस् नि। कुरो के हो? किन मुख बन्द गरेर दिन्छु अहिले?
केही पनि होइन।
अनि किन नर्भस भए? गल्ती त रहेछ नि होइन, कोही त आएको हो रहेछ नि। ल भन्, तेरो बेसारा बाउ कसम खाएर भन्, मसँग झुट नबोल, कुरो के हो?
मेरो बेसारा बाउको कसम, यो घरमा कोही पनि आएको छैन।
ओहो, यो सबै मैले सुनेका देखेका यो भ्रम हो त कि मेरो आँखाले आज जीवनमा पहिलोपटक भ्रम देख्यो, मेरो कानले भ्रम सुन्यो कि म आज बौला थिएँ? नभए सोझो बोल, त्यो बाउलाई काँचो किन खान्छस् भन्।
भने त मैले कतिचोटि भन्ने हो र एउटै कुरा, कोही पनि आएको थिएन घरमा भनेर। बाउको कसम पनि खाएँ, अब के कसम खानु पर्यो? तपाईँको कसम खानु पर्यो होइन? तपाईँको कसम, यो घरमा कोही पनि आएको छैन,
मेरो कसम रे त हुँदा हुँदा मेरो कसम पनि खाने भएछ होइन? अब तेरो सच सच कुरा बोल, को आएको थियो भन्, नभए त मर्ने भइस।
कोही पनि आएको थिएन,
के को कोही पनि आएको थिएन, भन् को आएको थियो?
कोही पनि आएको थिएन।
यो हात जोडेर नाटक नपार, तँलाई अहिले यो घरबाट निकालिदिन्छु। त यो घरबाट हिँड्न तयार कि सोझो कुरा गर्नु तयार भन्?
जान तयार छु।
अझ जान तयार छ त नबोल्दिनस्, अझ बोल्नु, अझ मुख खोलिदिनुहोस्, मुख खोल भन्।
आयो आयो
मलाई थाहा छ मान्छे आएको थियो भनेर, तर को आएको थियो भन्। कोही न कोही मान्छे थियो, मैले गुनगुन सुने पनि थिएँ, को आएको थियो भन्। भन्छस् कि भन्दिनस्? बोल, बोल्दिनस्, मुख खोल्दिनस्, मुख खोल्दिनस्, को आएको थियो भन्, भन्। अब
भन्छु, त्यही हामीले पैसा ल्याएको काइते काकाको भतिज राकेश आएको थियो।
भाइ,
किन भन्नुहोस्,
तिमी यति राम्रो ह्यान्डसम छौ, ए अब कपडा पनि यस्तो लाउँछौ, सुनको सिक्री लाउँछौ, चस्मा पनि यति महँगो लाउँछौ, धन सम्पत्ति पनि छ, तिमीसँग के कुराको कमी छ र? अब घरमा गाडी घोडा छ, अब गाउँतिर चलाउन नमिल्ने सहरतिर चलाएर हिँड्छौ, सबले सम्मान गर्छन्, साउजी भन्छन्। हेर के भन्नु मैले तिमीलाई,
भनौँ न के भन्नु खोजेको कुरो बुझिनँ कि मैले।
अब तिम्रो पैसा तिर्नु त होला, छ पनि, मेरो घरबारी लैजाऊ, जग्गा लैजाऊ, बरु मैले सबै लगाएको लुगा लैजाऊ, म एउटा पेन्टीमा मात्रै घर जाम्ला। तिमीलाई के चाहिन्छ? मेरो घरमा भएको बोका बाख्रा गाई बस्तु छ भने त्यो पनि लैजाऊ, तर भाइ मेरो बुढी नलैजाऊ। मेरो बुढीको मलाई साह्रै माया लाग्छ, म ऊ बिना बाँच्न सक्दिनँ। त्यही कुरा गर्न अहिले आएको।
मलाई तिम्रो बुढी के काम? म तिम्रो घरमा ब्याज लिन गएको, लिन आउनु है भनेको थियो, त्यही भएर मात्रै तिम्रो घरमा गएको।
अनि ब्याज लिन आउनुलाई ढोका लाउनुपर्छ त?
ढोका त मैले कहाँ लगाएको र, तिम्रै बुढीले ढोका लगाएको हो।
अनि के खायो त?
अब त्यही हिसाब किताब भयो, चिया सिया खाइयो, अनि त्यो ब्याजको हिसाब किताब गरियो। अनि मेरो घरमा तल्लो खण्ड आउँछु भन्थे, तल्लो खण्ड किन नआएको भने त्यस्तै कुरामा डिस्कस पऱ्यो।
अनि बाहिर बसेर कुरा गरे भए पनि हुन्थ्यो, बाहिर बसेर डिस्कस गरे भए हुन्थ्यो।
अब तिम्रो बुढी भित्रै रहेछिन्, म जाँदाखेरि अब भित्र आउनु भित्र आउनु भनेपछि म भित्रै गएँ।
त्यही त। अब मैले तपाईँलाई कुरो के हो भनेर त्यही कुरा क्लियर गर्नलाई दौडिँदै आएर बोलाएको हो कि।
होइन, त्यही हो कुराकानी, हिसाब किताब बाँकी थियो, अनि पैसा दिन्छु भनेर बोलाएको। म त्यहाँ भएर भित्र भएको मान्छेहरू म भित्रै गएर चाहिँ हिसाब किताब गरेर बसियो। अब त्यहाँ घर आएको मान्छेलाई उनले बिचमा चिया खाउँ भने यसो चिया खाइयो, त्यही हो कुरो।
अब भाइले राम्रोसँग कुरा बुझ्यौ नि, मैले भन्न खोजेको कुरा त त्यही हो होइन। अब मेरो घर परिवार नबिग्रियोस् त्यति हो, अरू मेरो केही छैन। ऋण धन त लाग्छ, हामी तिर्छौँ।
होइन, मलाई तिम्रो स्वास्नी चाहिएन, तिम्रो स्वास्नी लिन आएको नै होइन, त्यो हिसाब किताबै थियो।
ल अरू कुरा केही छैन भाइ, त्यति कुरा हो। अब तिमीले मेरो श्रीमती नलैजाऊ, मेरो भगवान् भने पनि त्यही हो, श्रीमती भने पनि त्यही हो, मेरो घरको चाहिँ रक्षा गर्ने रक्षक भने पनि त्यही हो, मेरो संसारै त्यही हो। म उसलाई धेरै माया गर्छु, ऊ बिना म बाँच्नै सक्दिनँ।
ए त्यसो सखा लिनु पर्दैन, मलाई के काम तिम्रो बुढी, बुढीले लिन चाहिँदैन कि, लान्न, त्यसमा डराउनु ढुक्क भएर बस्यो हुन्छ, टेन्सन लिनै पर्दैन है।
ठुलाबा ठिक छ नि हैन? मैले त सबै कुरा थाहा पाइसकेँ त ठुलबा, सबै कुरा सुने मैले। अब त म गाउँभरि सबैतिर हल्ला गरिदिन्छु, सबैलाई भनिदिन्छु। अब यस्तो राम्रो कुरा त सबैलाई थाहा हुन पर्यो नि है ठुलाबा।
ल ल धेरै चेपारो नगर्स,
के चेपारेको भन्नु, भन्नु न, सबैलाई भनिदिउँ।
चुप लाग मोरी, नचाहिने कुरा नगर।
मैले त सबै सुनिसकेँ क्या, एक एक कुरा सुरुदेखि अन्त्यसम्म तपाईँले त्यो मान्छेसँग गर्नुभएको कुरा सबै थाहा भयो।
अनि त मेरो छोरी होइन, त हाम्रै कुलको होइन।
छोरी त हो, हो
अनि तेरो आमा मेरो बुढी दिदीबहिनी होइनन्, तेरो बाउ म साडो दाइ साडो भाइ होइन, अनि सबैको इज्जत जाँदैन?
हो, त्यो पनि हो।
यस्तो कुरा नगर। अनि तँलाई थाहा रहेछ त मेरो इज्जत जाँदा हामी सबैको जान्छ भनेर।
मेरो त जाँदैन, मेरो त इज्जत जाँदैन ठुलबा।
म त सबैलाई भन्छु गाउँभरि।
तँ अझै बच्ची छेस् के, त कुरा बुझ्दिनस्। तँलाई खुसी पार्नलाई बरु के गर्नुपर्छ म गर्छु, तर मुख चाहिँ चुप्पो लाएर थुनेर राख छोरी, नचाहिने कुरा नगर।
म खुसी हुनलाई त के गर्नुहुन्छ त ठुलबा?
तँलाई चक्लेट भने चक्लेट, पैसा भने पैसा, त्यही दिन्छु के। कति अहिले पनि बच्ची जस्तो छ कि।
चक्लेट त होइन क्या ठुलबा, मलाई बरु नयाँ लुगा चाहिँ लाउन मन लागिरहेको थियो।
ल बरु त नयाँ लुगा किनेर ला, यी तँलाई 1000 रुपियाँ दिन्छु पैसा, यो राख, हल्ला चाहिँ काहीँ पनि नगर ल।
हुन्छ ठुलबा, अब हात्ती नै पाइसकेपछि त के हल्ला गर्थेँ र।
ल हिँड अब घर जाउँ, चुप लाग हिँड, कहाँबाट आइपुगिसक्यो फेरि, हिँड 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 घर हिँड।
ढोका पो लगाएको छ, कहाँ गएछ यो बहिनी? कान्छी बहिनी
हजुर।
भित्रै छस्?
ए दिदी त आइछेस्? आइज न बस न,
अँ म आएको।
ए दिदी नमस्ते दिदी।
नमस्कार ज्वाइँ साहब।
आइज बस।
अनि नानी बुवा खै त?
खै कता जानुभयो कता जानुभयो? ए साँच्ची बुवा त माइलीलाई भेट्न जान्छु भने होइन र?
मलाई पनि बुवाले त्यस्तै कुरा गर्नुहुन्थ्यो, मैले जानु पर्दैन यतै बस्नुहोस् भनेर भने, जाने जस्तो कुरा गर्नुहुन्थ्यो, जानुभयो कि?
हिजो त भन्दै हुन्थ्यो दिदी म भोलि माइलीलाई भेट्न जान्छु होला भन्नुभएको थियो, त्यतै जानुभयो होला, तँलाई भेट्न जानुभयो होला त।
मलाई त खै केही भन्नु भएन त। अनि तिमीहरूलाई पनि बुवा घरबाट निक्लेर हिँडेपछि त थाहा हुनु पर्यो नि त, कहाँ जानुभयो के गर्नुभयो, त्यत्तिकै बस्ने हो र?
होइन यत्तिकै बस्या त होइन नि दिदी, अब हिजो भन्नुभएको थियो त्यही भएर तँलाई भेट्न जानुभयो होला भनेर म चुप्प लागेर बसेँ कि तँलाई भेट्न नगएको भए ठुलीलाई भेट्न जानुभयो कि त?
बुवा त्यत्तिकै त नहिँड्नु पर्ने नानी, सल्लाह नगरिकन।
जेठीकोमा कि माइलीकोमा जाने जस्तो कुरा गर्नुभएको थियो, मैले बुवा नजानुहोस् यतै बस्नुहोस् भन्ने कुरा गरेको थिएँ।
ज्वाइँ साहब बुवा कहिले पनि सल्लाह नगरी हिँड्नुहुन्न, बुवालाई केही न केही त हुनुपर्छ।
खोइ त्यस्तो केही भएको जस्तो त मलाई लाग्दैन, मसँग केही सल्लाह भएको त छैन दिदी।
नानी तँलाई त केही भन्नुभयो होला नि बुवाले।
हजुर त्यही त, आज त कुरा भएको छैन दिदी, हिजो चाहिँ भन्नुभएको थियो म भोलि माइलीकोतिर जेठीकोतिर जान्छु होला कान्छी, धेरै भयो नभेटेको पनि न्यास्रो लाग्छ भन्नुभएको थियो कि। आज चाहिँ थाहा भएन, भन्दै भन्नु भएन, कति बेला निक्लिनु भयो थाहै पाइनँ मैले पनि। हजुरलाई केही भनेर जानुभयो त?
जेठीकोमा माइलीकोमा जाने जस्तो कुरा चाहिँ गर्नुभएको थियो, मैले जानु पर्दैन यहीँ बस्नुहोस् भनेको थिएँ, मलाई केही सोधेर जानुभएको त छैन।
लौ न कहाँ जानुभयो होला त बुवा? अब हाम्रोमा आउने भए त खबर गर्नुहुन्थ्यो, छक्कै पो परियो त।
आत्ति नहाल न दिदी त, के थाहा माइली तेरोमा नगएर उता दिदीकोमा पो जानुभयो कि बुवा, नातिनीको पनि न्यास्रो लागेछ भन्नुभएको थियो, फेरि ज्वाइँले पनि बोलाउनु भएको छ भन्दै हुनुहुन्थ्यो। हिजोको कुरा हो है फेरि यो चाहिँ।
म त बुवालाई यहीँ भेट्छु होला भनेर आएको, अब कहाँ चाहिँ जानुभयो होला त? जेठी दिदीकोतिरबाट निक्लेर आएको भए नि हुने रहेछ बरु।
त्यसो भए जेठी दिदीकोमै जानुभयो होला सायद,
के गर्ने होला त?
त्यस्तो पनि त केही होइन नि दिदी, बुवालाई फेरि हामीले कति माया गर्छौँ, म कति माया गर्छु बुवालाई, तेरो ज्वाइँले पनि त्यत्तिकै माया गर्नुहुन्छ फेरि। अनि बुवा भन्नुहुन्छ माइली छोरी जेठी छोरी, जेठी छोरी रहरले जन्माएको रे, माइली छोरी रहरले जन्माएको रे, म त के हो के हो कान्छी छोरी त, त्यही भन्दै हुनुहुन्थ्यो होइन।
त्यही कुरा भएको थियो।
एकदम माया लाग्छ मलाई जेठीको माइलीको भनेर भन्नुहुन्छ, जतिखेर पनि तिमीहरूको गुणगान गाउनुहुन्छ, नातिनीको गुणगान गाउनुहुन्छ, ज्वाइँको भिनाजुहरूको गुणगान गाउनुहुन्छ। हामीले त राम्रोसँग बस्नु बुवा, कहीँ जानु पर्दैन, अब हजुरको ज्वाइँ पनि आउनुभएको छ, सबै कुरा मिलिरहेछ भनेर मैले त कति सम्झाएको बुवालाई। अनि अब लुगा फेर्नु, त्यो पुरानो लुगा नलाउनु, ज्वाइँले पनि ल्याइदिनु भएको छ भनेर पनि भनेको, लाउन पनि मान्नुहुन्न। होइन म त जेठीलाई भेट्न मन लाग्छ, कान्छी के अरे जेठीकोमा माइलीकोमा जान मन लाग्छ भन्नुहुन्छ त अब कहाँ जानुभयो, के गर्ने त दिदी? त आफै भन्न।
सबै छोराछोरी रहरले त जन्माएको हुन्छ नि, तँ त्यस्तो मन नदुखा न हामीलाई रहरले जन्माएको भनेर। तँलाई पनि रहरले नै जन्माएको हो क्या बुवाले।
त्यो त हो नि दिदी।
अनि बुवा भेट्न आएको, बुवा चाहिँ कहाँ जानुभयो क्या, त्यही चाहिँ भन्दैछ कि।
कतै चिया खान चौतारातिर जानुभयो कि?
खोइ बस्दा बस्दा दिक्क लागेर कतै निक्लिनु भयो कि? सरासरी मेरो घरमा आउनुभएको भए पनि हुन्थ्यो। म त बुवा यहीँ हुनुहुन्छ, ढुक्कले बस्नु भएको छ भनेर बुवालाई भेट्छु भनेर आएको, कता घुम्न जानुभयो कि?
के भयो त? तँ आइस दिदीसँग, म दिदीबहिनीको भेट भयो, ज्वाइँसँग भेट भयो, फेरि तँलाई त ज्वाइँ आएको पनि थाहा थिएन होला है।
अन्त तँ कस्तै खालकी के, यसो ज्वाइँ आएको खबर दिदीलाई सुनाउन मन लागेन?
सुनाउँछु भन्दा भन्दै बिजी बिजी भएँ, कता कता के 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 गर्दा गर्दै तँलाई थाहा छ होला भनेर नभने नि मैले त।
कसरी थाहा पाउनु तैँले फोनै नगरिकन? एकल फोन त गर्नुपर्छ कमसेकम।
तँलाई जेठी दिदीले भने नि केही कुरा, ज्वाइँ आउनुभएछ, कान्छो ज्वाइँ आउनुभएछ भनेर पनि भने नि।
दिदीसँग नि अह दिदीले नि भनिन।
त्यसलाई त मैले भनेको थिएँ, अब तँलाई चाहिँ भन्न बिर्सेछु, त्यही हो। के भयो त? तँ आइस, खुसी लाग्यो, दिदीबहिनीको दुःख सुखको कुरा भयो। अब बुवालाई खोजौँला नि कतै। मलाई त लाग्छ दिदी बुवा चाहिँ पक्कै पनि जेठीकोमा जानुभएको छ।
खोइ के पो गर्नुभयो,
अब तेरोमा नभएपछि पक्कै त्यतै जानुभयो होला।
कति खुसी भएर बस्नु भएको थियो होला, ज्वाइँ आउनु भएको थियो, ज्वाइँ ससुराको कुरा गर्नुभयो होला, खुसी भएर बस्नुभयो होला। अनि दिक्क लागेर कतै निक्लिनु भयो कि? के गर्ने त?
मैले पनि भनेकै हो यहीँ बस्नु भनेर सल्लाह गरेकै हो, कहीँ बोर लागेर कहीँ जानुभएको हुनसक्छ।
ठिकै छ, अब बुवा कता जानुभयो, उता घरतिर जानुभयो भने त म गइहाल्छु, भेटिहाल्छु। अनि के छ अरू खबरतिर भन्न?
अरू ठिक छ दिदी।
ज्वाइँ कसरी आइपुग्नु भयो? राम्रैसँगले आइपुग्नु भयो नि ज्वाइँ।
अब हामी पनि खै सहरतिर जाने भन्दै हुनुहुन्छ ज्वाइँ, उतै गएर के गर्ने, यता नबस्ने भनेर भन्दै हुनुहुन्छ। सोच्नुपर्छ दिदी के गर्ने कसो गर्ने, अब बुवालाई कसरी राख्ने, हामी सहरतिर गयौँ भने के गर्ने भनेर दिदीबहिनी हामी तिनजना दिदीबहिनी बसेर सल्लाह गर्नुपर्छ दिदी, तैँले मैले ठुली दिदीले। अब बुवालाई यता न उता त बनाउनु भएन हेर।
अनि के भयो त, यति राम्रो घर छ, यहीँ बस्दा ठिकै छ त। अनि सहरतिर जानुपर्ने केही आवश्यक छ र?
एक महिना जतिको काम छ सहरतिर, एक महिना जतिको कामले जाँदा बुवा एक्लै हुनुहुन्छ कि भन्ने सल्लाह गरे हो हामीले चाहिँ।
हजुर। होइन, तपाईँहरूसँग बस्दाखेरि खुसी हुनुभएको थियो, अनि नानीसँग धेरै खुसी पनि हुनुहुन्छ बुवा।
खुसी त हुनुहुन्छ जतिखेर पनि। कान्छी छोरीभन्दा जेठी छोरी र माइली छोरीको धेरै माया लाग्छ, न्यास्रो लाग्छ मलाई छोरी भनेर खालि गुनगुन गुनगुन गर्नुहुन्छ मसँग बुवाले।
त्यस्तो होइन होला, अब याद त आउँछ, कहिलेकाहीँ जान मन त लागेको होला।
ल साह्रै गाह्रो भयो, कहाँ गयो यिनीहरूका सन्तान? सुकुल सुकुल हालेर राखेर। छोरी, ठुलो छोरी,
हजुर बुवा।
तिमी कहाँ गएको?
ए बुवा पो आउनुभएछ। नमस्ते बुवा,
भाग्यमानी भएछ छोरी।
सन्चै हुनुहुन्छ?
म ठिक छु, के छ तिम्रो हालखबर?
ठिकै छ मेरो पनि।
तिमी सन्चै छौ नि?
हजुर
अनि ज्वाइँलाई कस्तो छ?
ज्वाइँलाई पनि ठिकै छ।
ज्वाइँ कता हुनुहुन्छ देख्दिनँ त म त।
बाहिरतिर जानुभएको छ, आउने बेला भएछ। अनि कान्छो ज्वाइँ आएछ नि त।
ज्वाइँ आउनु भने
ओहो, खुसी हुनुहुन्छ त है? खुसी देखिनु भएको त।
अब यत्रो वर्षपछि आएको कान्छो ज्वाइँ खुसी कसरी नहुनु र छोरी?
बाउलाई माया नै गरे।
मायाको त कुरै नगर न, माया त कति हो कति।
उसो भए कान्छा छोरी ज्वाइँकोमा त बस्दा आरामदायक भएको छ यति बेला बाउलाई। हाम्रो त याद आएन क्या हो, कसो भएर आउनु भएछ त?
याद नआएको भए आउँथेँ नि त। तिमी पनि कस्तो कुरा गर्छौ।
हुन त ज्वाइँले ल्याइदिएको चक्लेट पुऱ्याउन आएको होला नि, हामीलाई चक्लेट ल्याइदिएर खानुभयो हजुरले?
ल
के के ल्याएका रहेछन्?
तिमीलाई चाहिँ ल्याइदिनँ मैले,
ल किन
म यहाँ जाने भनेर उनीहरूलाई केही भनेकै छैन। त्यही पनि अब म दिदीकोमा जानुला, ल्याउन चक्लेट लगिदिन्छु भनेर कसरी भन्नु? मैले चाहिँ चक्लेट त प्रशस्त खाइयो नि छोरी। फेरि चक्लेट पनि त्यो विदेशका त कस्ता कस्ता चक्लेट छोरी, कोही यति लामा हुँदो रहेछन्, कोही यत्रो हेर्दा त्यो एउटा डल्लो मुखमा हालेपछि अगाइने, कोही भकुन्डा जस्ता है चक्लेट कस्ता कस्ता रहेछन्।
हो? ए
मैले त अहिलेसम्म त्यस्ता चक्लेट देखाएको पनि थिएन।
अब हाम्रा कोही विदेश गएका होइनन्, त्यसरी लिएर आएनन्। कान्छी छोरी त हजुरको भाग्यमानी रहेछ नि।
असाध्यै भाग्यमानी नै।
लोग्ने पनि त्यति राम्रो विदेश गएर पैसा कमाउनु पर्यो। अब हाम्रै रात दिनै घरमा फाइट गर्ने, झाँड खाने, पिट्ने, लडाइँ गर्ने, घरि कोसित बोलिस् भन्ने आरोप लाउने होइन। अब गए पैसा कमाए आए, कति राम्रो पनि भयो। सधैँभरि घर लोग्ने सग्नी सँगै नबसेपछि माया ममता पनि हुने, असाध्यै माया गर्छन् होला बुढीलाई त।
अब सुन्देऊ, जे जस्तो भयो नि तिमीहरूको त साथमै छन् नि, छोडेर कतै गएका छैनन्।
एक मनले त हो, तर अर्को मनले चाहिँ कहिलेकाहीँ टाढा टाढा भएको अलि माया देखिँदो रहेछ कि, नजिक भएपछि दिनदिनै अब झगडा परे जस्तो हो नि।
अब त्यो जति झगडा पऱ्यो उति माया हुन्छ क्या, त्यो झगडा नभएको ठाउँमा माया हुँदैन अरे।
अनि उसो भए तपाईँ यहाँ आहा भने उनीहरूलाई थाहा छैन, नत्र त कान्छीले दुई चारवटा चक्लेट त त्यो दिदीलाई पनि लैदिएस्, ज्वाइँले ल्याएको त भन्नुपर्ने हो त है बाबा बुवा।
त्यही त भन्थेँ नि, थाहा भएको भए, थाहा नै छैन अनि कसरी भन्नुहोस्। मैले केही
अनि तपाईँ नथाहा पाइकन आएको?
नभनिकन हिँडेको, खुसुक्क निस्केँ। यसो जेठी छोरीको याद आयो, ज्वाइँको पनि सम्झना आयो, अनि के रहेछ हालखबर, सन्चो बिसन्चो के छ, भेटघाट नभए नै धेरै भयो।
हामी पनि खुसी छौँ, जे होस् बुवा उता कान्छी छोरीकोमा बस्दा खुसी हुनुभयो, खुसीले बस्नुभयो। हामीलाई पनि खासै गुनासो छैन। अब कहिलेकाहीँ त्यसो नियास्रो लाग्यो बस्न मन लाग्यो भने यता पनि बस्नु, नत्र उतै कान्छी छोरीकोमा ठिकै छ। तपाईँलाई भर्खर नयाँ नयाँ ज्वाइँ आएका, नयाँ नौपुलो गाँस हुन्छ नि त, सबैले माया ममता हुन्छ। अब हामी त पुराना सधैँको एक कोरो, कहिले ठाँस्स गऱ्यो, कहिले ठुस्स गऱ्यो, कहिले दुई चार वचन भन्यो, अब घरै भइराख्नेको त के भेलु हुन्छ र के बुवा।
त्यो पनि ठिकै भन्यो तिमीले। अब त्यहीँ त बस्नु पर्ला नि, नबसेर पनि कहाँ छ र मेरो जाने ठाउँ।
ल अनि त्यही जहाँ राम्रो हुन्छ जस्तो भए पनि पछाडिकी कान्छी छोरी हो नि त, ज्वाइँ पनि गतिलै छन् क्या, हाम्रो जस्तो झाडक झुडुक गरिहाल्ने खालका छैनन्। तपाईँ खुसी हुनुहुन्छ, मलाई त्यही खुसी देखेरै आनन्द लाग्छ। कमसेकम मेरो बुवा खुसी हुनुहुन्छ कान्छीकोमा भन्छु।
पछाडि त पछाडिको त हो नि, त्यसकी आमा मर्दाखेरि त्यो यत्रै थियो यत्रै तिमी
मैले नै हुर्काएको के को यत्री थिए भन्नुहुन्छ फेरि।
त्यही त अनि गु म तिमी हामीले स्याहारेर हुर्काएको होइन त। अब अहिले हेर त कति भाग्यमानी रहेछ, मुख पनि उज्यालो छ, भाग्य पनि उज्यालो रहेछ त्यसको त है।
अँ त्यही त, असाध्यै उज्याली नि
ज्वाइँ पनि साह्रै मजाको हुनुहुन्छ, मलाई त फेरि असाध्यै माया गर्नुहुन्छ।
हो। अँ त नि, असाध्यै भाग्यमानी मै रहेछु नि अभागी, बुढोले नि किचकिच।
तिमी पनि अभागी त होइन। ए ज्वाइँ साहब नमस्कार।
ए बुवा नमस्कार, आउनुभयो?
ज्वाइँ साहब बस्नु न ज्वाइँ साहब,
ए
बस्नु बस्नु बुवा बस्नु, यता बस्नु बुढो
ज्वाइँलाई छोडिदेऊ न ठाउँ।
अब कान्छा ज्वाइँ त विदेशबाट आएछन् क्या र?
बस्नु। बुवा आउनुभएको रहेछ,
आउनु भएछ नि।
बुवा आउनुभएको रहेछ, एकछिन बस्नु भनेको, चक्लेट सक्लेट ल्याइदिया रहेछन्, भित्र राखेँ, ज्वाइँले पठाइदिया रे।
ए खोलिदियो नि त मलाई।
अनि अहिले खानु होला त, खेपिदी बच्चा जस्तो गर्नुहुन्छ फेरि।
ससुराबा हजुर त साह्रै खुसी हुनुहुन्छ होला है।
म खुसी मात्र हो ज्वाइँ साहब, म त आफूले आफूलाई भाग्यमानी पनि ठान्छु।
त्यही त भने ज्वाइँले अब पैसा, चक्लेट, खानेकुराहरू, लुगाहरू टन्नै ल्यायो होला नि घरमा है। ओहो ससुराबा, अहिले त पेट पनि लागेछ ससुराबा। आमामा कति खुसी देखिन्छ नि तेरो बा, हेर त।
कति भाग्यमानी त्यस्ती छोरी ज्वाइँ पाउनुभयो नि त पहिला पहिला।
छोरी भन्दा नि ज्वाइँ असल छन् कि।
अँ त नि,
हेर्नु ससुराबा, पाप लाग्छ है त्यो ज्वाइँलाई छोडेर कहीँ नजानु। ती ज्वाइँ त साह्रै असल, भगवानै हुन् कि तिनी त।
हो त नि,
म त कहिलेकाहीँ यसो जेठी छोरी ज्वाइँको पनि न्यासो लाग्छ, यता पनि आउँछु।
आउँदै नआउनु भने त कहाँ हो र त नि।
कहिले काहीँ भने त्यही त भने,
तर अलिकति तपाईँको स्वास्थ्य यताउता हरेक कुरा ख्याल गर्ने चाहिँ कान्छा ज्वाइँ जस्तो लाग्यो मलाई।
कहिले काहीँ वर्षमा एकचोटि त आउनु न। हेत्तेरी ससुराबा किन पिर्लिएको, हामी यहाँ छँदैछौँ। वर्ष वर्षमा अब दसैँमा त छोरी कहाँ के आउनु, पछि यसो मिलाएर चाडपर्व आउनु मिलेन।
त्यही पनि कान्छो ज्वाइँ गइहाल्छन् होला, अलिबार बसेर विदेश गएका आएका मान्छे यहीँ त के बसिरहन्थे अलिबार। अब बुवा
ए यहाँ बस्यो भने झन् यी बुढाको स्याहार हुन्छ नि। अब ससुरा बा भन्छन्, खुट्टा सुट्टा यताउति क्या दुखेको छ कि भनेर भन्छन्, घुमाउँछन्, लान्छन्, मिठो मिठो खुवाउँछन्, बजारतिर लान्छन्, कम त गर्छन्। तर ससुराबा नछोड्नुहोस् है त्यो
असाध्यै राम्रो छ नि त बहिनी पनि, ज्वाइँ पनि राम्रै रहेछन्।
कान्छो ज्वाइँलाई। अँ भने
अब पहिला आनी बानी अलि थाहा थिएन, राम्रा रहेछन्, अहिले बुवाले भने अनुसारले राम्रा रहेछन् के ज्वाइँ।
हो हो।
अब मैले त बिहे गरेकी छैन खासै, तर बुवाले आफै भन्नुभयो भने त राम्रो छ, यताउता चक्लेट सक्लेट ल्याएको थिएँ, खान दिएको थिएँ, तिमीहरूलाई पनि ल्याइदिएको छु, भित्र राखेको छु लिएर दिनुभयो।
ल ससुराबा, अब हजुरलाई कान्छो ज्वाइँ कहाँ यहाँ त के मन पर्छ र, उहाँ त्यत्रो चाहिँ रगजग छ, कान्छो ज्वाइँ कहाँ पुऱ्याउन मै जानुपर्छ कि के छ, म जाउँ पुऱ्याउन
ए होइन, पर्दैन ज्वाइँ साहब, पर्दैन।
एक्लै के जानुहुन्छ र, जानु नि त ज्वाइँले पुऱ्याएर आउनु, मसित भन्दा तपाईँले नै पुऱ्याएर आउनु नि त।
कि छोरी आफै जान्छ पुऱ्याउनलाई?
होस् होस्, हजुरहरूलाई के दुःख दिनु, म आफै जान्छु नि त बिस्तारो।
होइन बुढो मान्छे गाह्रो होला, त्यो कान्छो ज्वाइँ अब फोन गरेर त कान्छो ज्वाइँ लिन दौडेर आउँथ्यो होला। अब के गर्नु,
अब भर्खर भर्खर विदेशबाट आएका लोग्ने स्वास्नी कता घुम्न गएका छन् कि?
छैनन् छैनन् यी ससुराबा नगइकन त्यो कहीँ हिँड्दैन। त्यो ज्वाइँ त यस्तो देउता छ कि ससुराबा कतै गयो कि यसो अप्ठ्यारो मान्ने, कता गयो भनेर खोज्ने खालको छ कि त्यो। ससुराबा नभएपछि त्यो घर छोडेर हिँड्दैन त्यो साडु भाइ, त्यस्तो छ त्यो।
त्यही त।
मान्छे देउतै छ नि, बहिनी भन्दा नि कति हुने हुने तेरो बहिनी भन्दा नि है ससुराबा।
राम्रै पुखालो छन्, गुनिला छन्।
ल चक्लेट सक्लेट अहिले खाउँला, भित्र छ भने अगाडि म ससुराबालाई पुऱ्याएर आउँछु नि त। ल ससुराबा,
होइन होइन, पर्दैन ज्वाइँ साहब, म आफै गइहाल्छु नि बिस्तारो।
ल त ल ससुराबा, हस् बिस्तारै जानु होला है ससुराबा।
हस् ज्वाइँ साहब, हस्
ल बुवा आउँदै गर्नु होला के अरे, अब कान्छी छोरी ज्वाइँकोमा बस्नुभयो, राम्ररी बस्नु होला, त्यस्तो केही पऱ्यो भने आउनु होला, कुरा भन्नु होला।
अँ अँ ससुराबा होइन, उहाँ किन आउनु पर्यो र, फोन गर्नु, हामी उहीँ आइहाल्छौँ नि।
त्यही नै आउन मन लाग्यो भने कहिलेकाहीँ त आउन मन लाग्छ नि त जेठी छोरी ज्वाइँकोमा पनि।
अँ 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 बुढो मान्छेलाई यहाँ हिँड्न गाह्रो हुन्छ, कष्ट हुन्छ, त नि के कुरा गरे कि।
ल हुन्छ त बुवा, ल जानु बेलैमा फेरि।
हस् ज्वाइँ साहब,
ल ल ल बुवा ल ल, पिर नगर्नु, राम्ररी पालेर आउँदै रहेछ नि त होइन।
हुन्छ बुवा हस्। ल अब के पिर गर्नु, त्यस्तो ज्वाइँ आएछन् अहिले। ससुराबा हाँसेर जानुहोस्, त्यस्तो ज्वाइँ पाइँदैन।
हाँसेकै छु।
हस् हस् ल बाई ससुराबा,
हस् ज्वाइँ साहब, राम्रोसित बस्नुहोस्।
बाई गर्न बाला, बाई गर बुवालाई। त्यो पनि कति छ
जाम हिँड्नु चक्लेट खान, भित्र चक्लेट ल्याएको खान पऱ्यो नि, धेरै छ चक्लेट, आँ गरेर बस्नु, गम गम खानुपर्छ।
चक्लेट त होला नि
ल आउनु, आज भातै यही खाने हो।
त्यो मान्छे।
हजुरबा पक्कै पनि हाम्रै घरमा आउन लागेको हुनुपर्छ। अब कहाँ हजुरबालाई पाल्न सकिन्छ भने फेरि घरमा तालचा लगाइदिइहालेँ। अब भाग नातिनी भाग, हजुरबाउ आउनुभन्दा पहिल्यै भाग।
उकालो बाटो साह्रै गाह्रो हो। ल बल्ल बल्ल आइपुग्यो मैले छोरी घरमा। ल तालचा पो लगाएको छ, कोही छैन है क्या घरमा? कहाँ गयो होली? छोरी, ए छोरी, छोरी, ए नातिनी, कहाँ पो गएछन् रकम यत्रो तालचा लाएर कहाँ गयो होली? त्यो तालचा लाएर हिँड्दा त कहिले थाहा थिएन मलाई त। भित्रै बसेर तालचा लगाएको भनौँ भने पनि त्यस्तो के सोध्नु, त्यस्तो त गर्ने थिएन, त्यति धेरै पापी त छैनन् होला। न बाटोमा पो भेटिन्छ कि यता।
बुढो अब त विदेश जानुहुन्न नि है?
के गरौँ त म, तिमी नै भन न त, जाउँ कि के गरौँ?
अझ पनि जाउँ भन्ने हो यत्रो वर्षमा आएर पनि।
होइन, काठमाडौँमा एउटा घर पनि त बनाउनै पर्यो नि बुढी।
अनि काठमाडौँमा घर बनाउँदैमा सबै कुरा पुरा हुन्छ भन्ने सोच हो? हामीलाई यहीँ पनि बस्न पुगिरहेछ त, यही घरमा बस्ने हो, मिठो मसिनो दुःख सुख सबै अब यहीँ बस्ने हो, जाने होइन है विदेशमा त नाइ।
अब छुट्टीमा आएको मान्छे के गरौँ तिमी नै भन, घर सल्लाह गरौँ, के गर्दा राम्रो हुन्छ त्यही गरौँ न बुढी।
अनि बुढो अब पनि जान्छु भनेर नभन्नु है, हुँदैन। आफ्नो बुढो साथमा नहुँदाखेरि मलाई कतिजनाले के के भने, बुढो विदेशमा छ, बुढी यहाँ मोज गरेर हिँडेकी छ भनेर दुनियाँले भने, मेरै आफ्नै जेठी दिदीले भने मलाई, माइली दिदीले भने, बुवाले सुद्धा मलाई के के भन्नुभयो। घरबाट निक्लेर अब पैसा तिरिनँ भनेर मलाई कति झापड हाने, झापड कुटाइ पनि खाएँ मैले दिदीबहिनीको, कति गरेँ मलाई। अब जानु पर्दैन, पैसाले केही हुँदैन। तपाईँ पनि त यत्रो वर्ष बसेर खै के गर्नुभयो त अहिलेसम्म?
हुन्छ बुढी, म अब आइहालेँ, अब म जाँदिनँ, तिमी नै भन न त के गर्दा राम्रो हुन्छ, म त्यही गरौँला। घर सल्लाह गरौँ, के गर्दा राम्रो हुन्छ म त्यही गर्नु तयार छु।
दुःख सुख बुढाबुढीसँगै बसेर गरेको राम्रो के, दुःख भए पनि सुख भए पनि, खाए पनि नखाए पनि जस्तो छ त्यस्तै खाउँला, आफ्नो दुःख यहीँ बसेर गरौँला। अब विदेश नजानु है।
मलेसियामा खासै पैसा कमाउन त सकिएन बुढी, तर ठिकै छ, अब यतै बसेर केही काम गरेर यतै दुःख सुख गर्नुपर्छ भने म तयार छु बुढी।
तयार हुनु पनि त पऱ्यो नि, यत्रो वर्ष भइसक्यो, अझै एउटा हाम्रो बेबी छैन। एउटा घर भनेको त झुप्रोमा बसेर पनि बिताउन सकिन्छ, महलै चाहिँदैन कि बुढो। महलमा बस्नेले नि खाने एक छाक भातै हो, गरिब झुपडीमा बस्नेले नि खाने एक छाक भातै हो।
हुन्छ बुढी, तिमी भन्छौ भने म अब जाँदिनँ, यतै बसेर एउटा दुःख सुख एउटा काम गर्न म तयार छु बुढी।
बुढा विदेशमा छ, बुढी यहाँ छ भनेर मलाई कति भन्नुहुन्छ कि दिदीहरूले, तेरो बुढाले पैसा कमाएर पठाएको छैन, पैसा तिर्न सक्दिनँ बुवाको भनेर कति भन्नुभयो, कति सुनाउनु भयो मलाई, कति नराम्रो व्यवहारहरू गर्नुभयो मेरो आफ्नै दिदीहरूले। पैसा नहुँदाखेरि त्यस्तो हुन्छ कि, तर यहीँ बसौँ न, यहीँ छ नि पैसा, दुःख गरौँ न।
ठिकै छ बुढी, अब म आइहालेँ, जे हुन्छ राम्रै हुन्छ। अब दुःख सुख तिमी म बसेर के गर्नुपर्छ गर्न तयार छ बुढी म।
ठिकै छ ल, अब जाने कुरा नगर्नु है त अबदेखि, अब नजाने, यहीँ केही गर्ने बस्ने।
हुन्छ बुढी, हुन्छ, ओके। जाउँ अब, हिँड
कहाँ
भित्र।
भित्र यस्तो आनन्दले गफ गरिरहेको बेला भित्र जाने र अहिले मलाई त खाना बनाउनु पनि मन लागेको छैन, हजुरले बनाउनु है त।
हिँड भित्र, हिँड न हिँड, जाउँ, हिँड न हिँड। ए बुवा पो
बुवा बुवा हजुर कहाँ जानुभएको थियो? माइली दिदी आएकी थिए, बुवालाई पठाइदिए भनेर गएकी थिए।
जान्न म कसैकोमा, म जान्न कसैकोमा छोरी, म कसैकोमा जान्न, म यहीँ बस्छु। म एकजना पनि तिमीहरूको घरमा हटाउन्न र म यहीँ बस्छु नि छोरी। जय साहब, म यहीँ बस्छु नि।
हो बुवा, हजुरलाई लिन हजुरको छोरी आउनु बुवा।